श्रीमान सागरलाई फोन गरिरहेकी हुन्छिन्। आखिर आफ्नो मित दाजुलाई फोन गर्दाखेरि मितिनी भाउजूको दिदीले फोन उठाइसकिसकेपछि यो षड्यन्त्र सबै मितिनी भाउजू र दिदी मिलेर गरेका हुन् र त्यसैले कान्छीले सागरलाई पैसा नदिनको लागि फोन गरिरहेकी हुन्छिन्। ती दुईजना गुन्डाहरू तपाईँको साथमा आएका गुन्डाहरूलाई पैसा नदिनुहोला बुढा, यो हाम्रो मित दाजुले पक्कै पनि पैसा माग्नु भएको होइन, म उहाँलाई फोन गर्छु भनेर कान्छीले सागरलाई भनिसकेपछि होइन कान्छु, पक्कै पनि मित दाजुले नै फोन गर्नुभयो र उठाउन लगाउनु भएको होला, फोन नगर भनेर सागरले भनिरहेका हुन्छन्। तर कान्छीले भनिरहेकी हुन्छिन् होइन, जसरी भए पनि मैले कन्फर्म गर्नुपर्छ, मैले फोन गर्नुपर्छ भनेर कान्छीले फोन गरिसकेपछि फोन गर्दा कान्छीको मितिनी भाउजूको दिदीले फोन उठाइसकिसकेपछि जसरी भए पनि त्यो पैसा हामीलाई खुरुक्क त्यो दुईजना केटाहरूलाई दिइपठाऊ, नत्र तिमीहरूको घर परिवार सबैलाई धेरै समस्या आउनेछ भनेर धम्की दिइरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छिन् म मित दाजुलाई जसरी भए पनि भेट्नुपर्छ र मित दाजुलाई फोन दिनुहोस् न भनेर भन्दा समेत नदिएपछि कान्छी आफ्नै मित दाजुको घरमा जान्छिन्। मित दाजुको घरमा जाँदा मित दाजुलाई नभेटिसकेपछि सोधी खोजी गर्दा तिम्रो दाजुको फोन हामीले नै चलाएका छौँ, तिम्रो दाजुको सम्पर्कविहीन छ, अहिले नेपाल भन्दा बाहिर गइसक्नु भएको छ भनेर भनिसकेपछि कान्छीले आफ्नो मित दाजुलाई सोधी खोजी गर्दै छर छिमेक इष्टमित्र सबैलाई सोधी खोजी गर्दै हिँडिरहेकी हुन्छिन्। त्यही समयमा आफ्नो दाजु सन्तोषले पनि भाउजूलाई लिएर हिँडिरहेकी हुन्छिन्। आखिर कान्छीले बोलाउँदा समेत सन्तोषले आफ्नो बहिनीलाई नबोलाउने भइसकेका हुन्छन्। दुःख पर्दा आफ्नो मान्छेले कसैले पनि नचिन्दो रहेछ, तर कान्छीलाई त्यस्तो दुःख पर्दाखेरि आफ्नै दाजुले समेत नबोलाएपछि कान्छी तनावग्रस्त भएर आफ्नो मित दाजुलाई खोजिरहेकी हुन्छिन्। त्यही क्रममा दुईजना मितिनी भाउजू र दिदी मिलेर कान्छीलाई अब यहाँबाट पक्कै पनि हामीले फर्काउनु पर्छ, यसले दाजुलाई भेट्यो भने सबै कुरा बताएपछि हामीलाई समस्या हुन्छ भनेर दुईजना खोज्दै जान्छन्। कान्छी आफ्नो मित दाजुलाई नभेटिसकेपछि घर फर्किँदै गर्दाखेरि कान्छीलाई बाटोमा भेटेर कान्छीलाई अपहरण गरेर लिएर जान्छन् र कान्छीलाई कुटपिट गरेर सोधपुछ गरिरहेका हुन्छन्। आखिर त्यही क्रममा विध्वंस मित दाजु पनि आएर विध्वंसले कान्छीलाई बचाउन सफल भएका हुन्छन्। आखिर कान्छीलाई कुटपिट गरिरहेको बेलामा आफ्नै श्रीमती र जेठानी दिदीले कान्छीलाई यातना दिइरहेको भेटिसकेपछि कान्छी पनि त्यहाँबाट आफ्नो मित दाजु विध्वंसलाई अँगालो हाल्न पुग्छिन्। दाजु मैले तपाईँलाई त कति धेरै खोजेँ, अहिलेसम्म खोज्दा खोज्दा म।